लोग्ने खोस्ने साथी कथालाई तपाईहरूले निकै मन पराइदिनु भयो। आफ्नै मिल्ने साथी सौता भएपछि के के भयो भनेर त तपाईहरू सबैजनाले भाग 1 मा सुन्नु भइसक्यो। रन्जुले मनोज र सरुसित लुकाएको त्यो रहस्य के थियो, त्यो साँचो कुरा के थियो, त्यो सबै कुराहरू आज म यस कथाको भाग 2 मा सुनाउन जाँदैछु। रन्जु बोल्दा बोल्दै बेहोस भएपछि मनोज निकै अतालियो। त्यसै बेला सरू पनि घाँसबाट घर आइन्। दुवै मिलेर रन्जुलाई पानी छम्के अनि एकैछिनमा रन्जुको होस पनि आयो। उनले बिस्तारै आँखा उघारिन्। रन्जु, तिमी ठिक त छौ? मनोजले सोध्यो। खै छोड, केही भएको छैन मलाई। डन्फनिँदै रन्जु उठेर पल्लो कोठामा गइन्। ला, के गर्नु होला? मनोजलाई साँचो कुरा भनौँ कि नभनौँ? हुन त त्यो कुरा भनेर अहिले केही फाइदा छैन। आखिर मनोजले अर्को बिहे गरिसक्यो। तर साँचो कुरा भन्न पाए सायद उसले मलाई यस्तो विधि घृणा गर्थेन होला। यही कुराहरू सोच्दै सोच्दै रन्जु टोलाउन थाली। मनोजले मेरो बारे त्यस्तो सोच्दो रहेछ, अब म उसलाई कसरी भनौँ कि मैले जानी जानी उसलाई व्यवस्था गरेकी होइन भनेर। मलाई पनि हरेक पल उसको न्याउरो अनुहार हेर्दा उसको माया लाग्थ्यो। उसका हातमा ठेला उठ्दा मलाई पनि आफ्नै हातले खाना खुवाउन मन लाग्थ्यो। तर त्यो बेला मेरो अवस्था के थियो भनेर उसलाई के थाहा। यता रन्जु यिनै कुराहरू सोच्दै गर्दा पल्लो कोठाबाट भने मनोज र सरू हिही हाहा गरेको आवाजले उसको मुटु नै छेडिन्थ्यो। तर त्यो पीडा सहनु बाहेक उनीसँग अरू कुनै विकल्प थिएन। रन्जु अघि न यसै ढलेकी थिइन, उनी यसै बेहोस भएकी थिइन। वास्तवमा रन्जु गर्भवती भएकी थिए। हो, उनी आमा बन्न लागेकी थिए। यो खुसीको खबर सुनाउन नपाउँदै मनोजले सरूलाई बिहे गरी ल्याइसकेको थियो। त्यसपछि त्यो खुसी खुसी रहेन। दिनहरू यसरी नै बिते। रन्जु न माइत जान सक्थिन् न त एक्लै सहरतिर। मन परे पनि मन नपरे पनि त्यही घरमा कोचिएर बस्नु सिवाय उसँग अरू केही विकल्प थिएन। उनले यो खुसीको खबर अझै मनोजलाई भनेकी थिइन। पछि आफै थाहा पाइहाल्छन् नि भनेर ऊ चुपो लागेर नै बसेकी थिए। गर्भवती भएको सुरुको महिना त कति गाह्रो हुन्छ। तर उनी फेरि पहिला पहिला गरेको गल्तीहरू दोहोऱ्याउन चाहन्नथे। यसैले त रन्जु आफै चुलोमा बसेर खाना पकाउन थालिन्। होइन, आज घाम पनि कहाँबाट झुल्केछ, खाना पकाउन लाइछेस् त, सरूले व्यङ्ग्य हान्दै भनिन्। पाक्नै लागिसक्यो, जा त पनि हात धोएर खाना खान आइजे र मनोजलाई पनि खाना खानको लागि डाक ल, रन्जुले मधुरो स्वरमा भनिन्। उनलाई अब सरूसित पनि खासै रिस उठेको थिएन, तर चित्त भने असाध्यै दुखेको थियो। रन्जुलाई अब सरूसित झगडा गर्न कुनै कारण थिएन, किनकि मनोजले कस्तो अवस्थामा सरूसँग बिहे गर्यो भनेर त उसले बुझिसकेकी थिइन्। रन्जुको बदलिँदो व्यवहार र न्याउरो मुख देख्दा मनोजलाई पनि नरमाइलो लाग्थ्यो। सरू, हामीले गर्नै नहुने काम गरेछौँ कि क्या हो? हेर न, आजकल रन्जु पनि कति बाँकी छे, कति उदास, कति न्याउरी, अचेल त घरको काम पनि गर्न थालेकी छ। मनोजले मलिन अनुहार लाएर सरूसित भन्यो। उसको न्याउरो मुख देखेर तिमीलाई माया लाग्यो होइन? माया लागे जाऊ न त, उसैसँग गएर बोल, कुरा गर, भरे उसैसित सुते पनि भो। सरूले अलि च्याठिँदै भनिन्। होइन के भनेको मात्रै, पहिला नै अहिलेको जस्तै भएर बसेको भए त यो अवस्था नै आउने थिएन। सरू र मनोज यस्तै यस्तै कुरा गर्थे। एक दिनको कुरा हो, राति सुत्ने बेलामा सरूले अलि अलि सिरियस भएर एउटा कुरा भनिन्। ए मनोज, मनोज सुन न, रन्जु त पाउनी बाँकी जस्तो छ। म यहाँ आएको 3 महिना हुन लाग्यो।
एकचोटि पनि रन्जु पर सरेको थाहा छैन? फेरि अस्ति देखुन उल्टी गरेको देखिरहेथे, त्यही भएर पनि उसलाई गाह्रो भएको हो कि, एकचोटि गएर सोधी हेर न। तब मनोजले भन्यो, हो र? लौ, मैले त कस्तो याद नै नगरेको, म बुबा बन्न लाग्दैछु। मनोजको बोलीमा, मनोजको आँखामा खुसी झल्कियो। खै त्यस्तै लागिरहेछ, भोलि गएर सोध न, यदि हो रहेछ भने त त्यो भन्दा पनि अर्को खुसीको खबर म उसलाई सुनाइहाल्छु। बाउ बन्ने खबरले मनोजलाई रातभर निन्द्रा लागेन। म त अहिले गएर सोधेर आउँ कि क्या हो? छ्या, पर्दैन के, राति हुँदो पनि, भोलि बिहान गएर सोध न। भोलिको प्रतीक्षा गर्दा गर्दै ऊ निदायो। आँखा खुल्ने बित्तिकै ऊ रन्जुको कोठामा गयो। रन्जु आँखा चिम्म गरेर बसेकी थिए। रन्जु, ए रन्जु, उठ त, उठ न। तब बिस्तारै रन्जुले आँखा खोलिन्। रन्जु, तिमी पाउनी बाँकी छौ हो? के म बुबा बन्न लागे? भन न रन्जु। तब रन्जुले माया गरेर मनोजको हात समाती अनि भक्कानिएर रुन थाली। होइन, के भयो? किन रोको? मैले सोधेको मात्रै हो। अनि तिम्रो हात कति तातो, ज्वरो आयो कि क्या हो तिमीलाई? खै यो ओढे पनि के गरेर ओढेकी? मनोजले रन्जुको सिरक झिकाल्दा त ऊ हेरेको हेरै भयो। आम्मै, के हो यो? के भयो रन्जु तिमीलाई? बोल न रन्जु। मनोज अत्तालिएको सुनेपछि सरू पनि दौडिँदै हेर्न आइन्। के भयो? किन कराएको मनोज? सरू पनि भित्र आइन्। ओछ्यानमा रगतै रगत देखेपछि उनी पनि झस्किन थालिन्। ला, के भएको? लौ न नि मनोज, रन्जुलाई छिट्टै अस्पताल लिएर जाऊँ न। तिमी तुरुन्त एम्बुलेन्सलाई बोलाउ त। तब सानो र मधुरो आवाजमा रन्जुले भनिन्, पर्दैन पर्दैन, केही बोलाउनु पर्दैन, म मर्न लागि होइन, मेरो बच्चा खेर गएको। चुप लाग, यस्तो अशुभ पनि बोल्ने, तिमी अहिले होसमै छैनौ के, त्यही भएर जे पाइ त्यही बोलिरहेछौ। मनोज र सरू मिलेर रन्जुलाई अस्पतालमा लगे। रन्जुलाई अस्पतालमा भर्ना गरियो। मनोजले रन्जुको माइतीमा पनि खबर गरे। खबर पाउन साथ माइतीबाट रन्जुको आमा हर्स्याङ फर्स्याङ गर्दै अस्पतालमा आइपुगिन्। लौ न, छोरी कहाँ छे ज्वाइँ साहब? के भयो त्यसलाई? खै आमा, बिहान ओछ्यानभरि रगतै रगत थियो, के भयो भनेर सोधेको, बच्चा खेर गयो भन्थे, मैले त केही बुझ्नै सकेका छैन। अरे यसपाला पनि खेर गएछ, कठै बरा मेरो छोरी। आमा रुन थाली। यसपाला पनि मतलब के यो भन्दा अगाडि पनि? मनोज निकै अचम्मित भयो। उसले केही पनि कुरा बुझ्नै सकेन। सरू पनि त्यस्तै, उसले पनि केही कुरा बुझ्नै सकिन। मनोजले अरू केही भन्नुभन्दा अगाडि डाक्टरले रन्जुको आफन्तलाई भित्र आउनु भनेपछि मनोज, रन्जुको आमा र सरू तिनैजना भित्र गए। रन्जुलाई के भएको रहेछ डाक्टर साहब? मनोजले न्याउरो हुँदै भन्यो। भनेपछि हजुर नै पो हो उहाँको लोग्ने? तपाईँलाई लाज शरम छैन? स्वास्नीलाई यस्तो हुन्जेल पनि स्याहार सुसार केही नगर्ने, घरमै राख्ने? मैले कति पटक रन्जु र उहाँ आमालाई रन्जुको उपचार गराउन सहर जानु भने, तर तपाईँहरू त अति नै लापरवाही गर्नुहुँदो रहेछ। डाक्टरको कुरा सुनेर मनोज आत्तिन थाल्यो। लौ न डाक्टर साहब, के भएको? मलाई खुलस्त भन्नुहोस् न, मलाई त केही थाहा छैन। तब डाक्टरले भने, हेर्नु, तपाईँहरूको बच्चा खेर गएको छ र यो पहिलो पटक होइन, यो भन्दा अघि पनि निकै पटक बच्चा खेर गइसकेको छ। लोग्नेलाई लिएर सहरमा जचाउन जानु भनेर मैले कति पटक भने, तर उहाँ मरे पनि नजाने। अनि हेर्नु त के भयो, अब यस्तै चाला हो भने रन्जु कहिले पनि आमा बन्न सक्दिनन्। राम्रोसँग उपचार गर्न पाए रोग पनि पत्ता लाग्थ्यो, तर तपाईँहरू त एकदम जिद्दी, कामै नलाग्ने हुनुहुँदो रहेछ। अनि एउटा कुरा के, यस्तो बेलामा रन्जुलाई धेरै तनाव नदिनु, उसलाई मेन्टली डिस्टर्ब हुने केही कुराहरू नभन्नु, डाक्टर रिसाउँदै गए। डाक्टरले यिनै कुराहरू भनिरहँदा मनोज छाँगाबाट खसेको झैँ भयो। उसले कति कुराहरू बुझ्यो अनि कति कुराहरू बुझेन पनि। उसले अलि रिसाउँदै रन्जुको आमालाई सोध्यो, डाक्टरले भर्खरै के भन्नुभयो आमा? रन्जुको यो भन्दा अगाडि पनि निकै पटक बच्चा खेर गएको, कमसेकम अब त मलाई साँचो भन्नु, के हो कुरा, खुलस्त भन्नु न। त्यही त आमा, तपाईँ र रन्जु मिलेर हामीहरूलाई के कुरा लुकाउनु भएको छ भन्नु न, सरुले पनि सोधिन्। तब अस्पतालको बाहिर कुर्सीमा बसेर आमाले रुँदै भनिन्, के कुरा भन्नु ज्वाइँ साहब, मैले त पहिले नै छोरीलाई सबै साँचो कुरा भनिदे भनेको, तर त्यसले मरे मानिन। साँचो बोलेको भए तपाईँले त्यो माथि सौता पनि हाल्नुहुन्थेन होला। रन्जुले बिहे गरेको 2-3 महिनामा नै उनी बच्चा पाउने बाँकी थिए। ज्वाइँलाई भनिस् भनेर सोधे। अह छैन, पछि भन्छु भन्थे। अनि मैले नभनेसम्म तपाईँ पनि कसैलाई नभन्नु भन्थे। म पनि चुपै लागे। फेरि एक दिन रुँदै रुँदै माइती आई। तब के भो, किन रोकी, ज्वाइँसँग झगडा गरिस् कि क्या हो भनेर झपारे। कहाँ हुनु आमा, ज्वाइँलाई भन्नै नपाई बच्चा खेर गयो भनेर क्वा क्वा रुन थाली। हप्ता दिनसम्म रगत बगेको बगै भयो। मैले नै स्याहारे। घरमा रन्जुको बाउलाई पनि केही भनिन। दशौं दिनसम्म स्याहार सुसार गरेर रन्जुलाई घर पठाए। बिचरी कस्ती न्याउरी भएकी थिए। पछि 3-4 महिनामा फेरि पाउने भएछ। त्यो बेलामा पनि त्यस्तै, बच्चा अलि अडेपछि तपाईँलाई भन्छु भनेर बसेकी अरे। 1-2 महिनामा बच्चा खेर गइहाल्थ्यो अनि फेरि रगतै रगत। बिचरी फेरि माइत आउँथिन्। म फेरि स्याहार्थेँ। दिनभरि रातभरि रुन्थे। यो बितेको 2 वर्षमा 5-6 पटक नै त्यस्तो भयो क्यार। तपाईँहरूले त खालि रन्जु माइत आएको मात्र देख्नुभयो, तर साँच्चै भन्नुपर्दा रन्जु आफ्नो आफ्नो पीडा, त्यो शरीरले खेप्नै नसक्ने पीडा तपाईँले नदेखोस् भनेर माइती आउँथे। त्यो बेला उनलाई कति गाह्रो हुन्थ्यो, जिउ कति गल्थ्यो, कमजोरी कति हुन्थ्यो। तपाईँहरूले त रन्जु अल्छी भएर नै केही काम नगरेकी होली भन्ठान्नुभयो होला, तर रन्जुको दिमाग पनि ठिक थिएन। ज्वाइँलाई धेरै कुरा नलुका, सबै साँचो कुरा भन्दै भनेर मैले कति पटक भने। मलाई गाह्रो भएको थाहा पाउनुभयो भने उहाँ कति दुःख मान्नुहुन्छ भनेर तपाईँलाई केही भनिनछे। फेरि उसको यस्तो भएको कारणले उसलाई छोडेर तपाईँले अर्कै बिहे गर्ला कि भन्ने पनि उसलाई ठुलो डर थियो। तर हेर्नु न, त्यो कुरा थाहा नपाइकन पनि हजुरले अर्की ल्याउनु भयो, त्यो पनि अरू हो र रन्जुकै साथी। बिचरी यसै पनि मर्न लागेकी थिए। आमा, म त मर्छु होला, बाँच्दिन भनेर रुँदै माइती आई। के गर्नु, बिहे गरेकी चेली माइतीमा राख्न सकिन, सम्झाइ बुझाइ गरेर घरै पठाइदिए। रुँदै रुँदै रन्जुको आमाले सबै कुराहरू भनिन्। मनोज र सरू त स्तब्ध भए, केही बोल्नै सकेनन्। रन्जुलाई हेर्न भनेर आमा भित्र हेर्न गइन्। म कुन मुख लिएर जाउँ सरू? बिचरी रन्जु कत्रो पीडामा थिए। मैले कहिले पनि उसको पीडा बुझ्ने कोसिसै गरिन, खालि मेरो वास्तै गर्दिन भनेर उसँग चित्त दुखाएर मात्र बसे। मनोजले सरूलाई भन्यो, त्यही त, रन्जुले मलाई पनि केही भनिन। मनोज, तर पनि जाम न भित्र, हामी बीचको रहस्य पनि अब खोल्ने बेला आएको छ। यो एकदम राम्रो समय हो, जाउँ न भित्र। भित्र कोठामा रन्जु निकै निराश भएर बसिरहेकी थिए। आमा भने रुँदै थिइन्। मनोज रसिलो आँखा लिएर भित्र गयो र रन्जुको नजिकै बस्यो अनि भन्यो, मलाई यो सबै किन नभनेको? मलाई एक वचन पनि भन्न जरुरी ठानेनौ? यो पापको भार अब मैले कहाँ गएर बिसाउने? मनोज पनि भक्कानिँदै रुन थाल्यो। तब रन्जुले मधुरो स्वरमा भनी, जे हुनु भइसक्यो, भो छोडिदेऊ। तिमीले भने जस्तै म तिमी र सरू बीच कहिले पनि आउँदिन। मैले तिम्रो दुःख, पीडा, इच्छाहरू केही बुझिन छु। मलाई माफ गरिदेऊ है मनोज। अनि सरू, त पनि मलाई माफ गरिदे है। माफी? के को माफी? माफी मागेर हामीलाई मरेतुल्य नबना रन्जु, तेरो माफीको हामी लायक नै छैनौँ। म कस्तो साथी रहेछु। त त्यति पीडामा हुँदा पनि मैले तेरो पीडा बुझ्नै सकिनँ। सरू पनि रुन थाली। मनोज र सरू दुवैजनाले रन्जुसित माफी मागे। तब रन्जुले भनिन्, के गर्नु, मेरो भाग्यमा नै यस्तै कुराहरू भोग्नु लेखेको रहेछ। सायद मैले सुरुमै मनोजलाई यो सबै कुरा भनिदिएको भए आज मेरो मिल्ने साथी मेरो सौता भएर आउने थिइन होला। सौता? को सौता? म कहिले पनि तेरो सौता थिइन बुझिस्? म आज पनि केवल तेरो मिल्ने साथी मात्र हुँ। सरूले भनेका यी कुराहरू रन्जुले केही बुझिन। बुझिनस्? पख, म बुझाउँछु। तैँले हामीसँग कुरा लुकाएको जस्तै हामीले पनि तिमीहरूसँग एउटा कुरा लुकाएका छौँ। त्यो के भनेदेखि मनोज र मैले कहिले बिहे गरेकै थिएनौँ। त्यो त बस तँलाई सुधार्नको लागि रचेको एउटा योजना थियो। हामीहरूले देख्दा बिहेपछि तैँले मनोजलाई वास्तै गर्न छोडेको थिइस्। मनोजलाई छोडी छोडी त दसौँ दिन 15औँ दिनसम्म माइती नै गएर बस्थिस्। त्यतिखेर तैँले भोगेको पीडाबारे हामीलाई केही थाहा पनि थिएन। यदि म सौता भएर भित्रिए भने मनोजको महत्त्व तैँले झनै बुझ्नेछेस् अनि डाहाले भए पनि उसलाई झनै बढी माया गर्छस् कि भनेर मनोज र म मिलेर यो नाटक गरेका थियौँ। हामीहरू बीच कहिले त्यस्तो सम्बन्ध केही थिएन। हामी त केवल तँलाई डाहा गराउनको लागि मात्र मिलेको माया गरेको नाटक गरेर बस्थ्यौँ। त्यही त, सरूको कुरा काटेर मनोजले भन्यो, त्यही त भने जस्तै भयो पनि। सरूलाई कान्छी बुढी बनाएर ल्याएपछि तिमीले मलाई झनै बढी ध्यान दिन थाल्यौ, मलाई बढी माया गर्न थाल्यौ। हामी यसै पनि अब यो कुरा तिमीलाई भन्नै लागेका थियौँ, तर यो भन्दा अगाडि नै तिम्रो यो कुरा सुन्यौ। तिमी त मेरो मुटुमा बस्छौ रन्जु, तिमीलाई छाडेर म अरूसित कसरी बिहे गर्न सक्छु, अरूको कसरी हुन सक्छु? के म पनि आफ्नै मिल्ने साथीको लोग्ने कसरी खोज्न सक्छु? त्यो त तिमीहरू मिलोस् भनेर मात्र नाटक गरेको, सरूले भनिन्। नाटक भन्ने सुनेपछि बल्ल पो रन्जुको मुटुबाट एउटा ठुलो ढुङ्गा निक्ले जस्तै भयो। उसको हृदय हलुका भयो। मनोज र रन्जु दुवैले एक अर्कालाई अङ्गालो मारी माफी मागे अनि अबदेखि एक अर्कासँग केही कुरा नलुकाउने भनेर बाचा पनि गरे। अहिले त उनीहरूको जीवन राम्रैसँग बितिरहेको छ अनि अहिले उनीहरू सहरमा जचाउन गएका छन्। सहरमा जचाएपछि चाँडै रन्जुलाई निको होस् र चाँडै रन्जु र मनोजको बच्चालाई आफ्नो हातले बोक्न पाओस् भनी सरू बरोबर प्रार्थना गरिरहन्थिन्। आशा गरौँ चाँडै खुसीको खबर सुन्न पाइयोस्। यसरी नै यो कथा भने यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई लोग्ने खोस्ने साथीको भाग 2 कस्तो लाग्यो? कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। अनि कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।